Hello guys, Samar official YouTube च्यानलमा चाहिँ सबैजनालाई हामी तिनैजनाको नमस्ते।
तिनैजना
आज चाहिँ हामीले चाहिँ लिएर आएको छौँ मुकबाङ गर्न लाग्छौँ हामी तिनैजना फ्यामिली। अब एउटा सानो बाबु चाहिँ सुतिरहेको छ, अब खाने बेलै भएको छैन। ओहो दाल भयो क्या हो। उनीहरू चाहिँ दाल नखाने रहेछ। आजको चाहिँ मुकबाङ छ सुँगुरको मासु, बुङ्गुर होला, बुङ्गुर सुँगुर एक्ज्याक्टली थाहा छैन।
मासु बङ्गुर सुँगुर होइन
अनि मासु अनि अचार छ, मुला कुटेको, अनि यता छ भटमास साँधेको खाइ, अनि सलाद छ, अनि चिसो हैन।
अनि यता सलाद।
ल हामी सबैजनाले चाहिँ अब खाना स्टार्ट गर्छौँ।
खाना स्टार्ट गर्छौँ
हजुरहरूले कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है त। ल सुरु गरौँ।
हामी चाहिँ खाना
कुन चाहिँ हातले खाऊँ भयो, यो त कसले खानुपर्छ यार, अब सबैको हातमा त छ। के गर्ने यहाँ,
सुँगुर बोसो है यो चाहिँ बोसो खाँदैन भने
बोसो म चाहिँ बोसो खाँदिनँ गाइस, फेरि म चाहिँ फलमास मात्रै खान्छु।
फर्स्टमै बोसो मलाई
कस्तो दामी छ बब्बा बोसो त
खाने
खाउँला नि अहिले, खानु पाएँ मन लाग्यो।
यो के हो?
म चाहिँ अचार खान्छु।
बङ्गुरको मासु
बङ्गुरको
उनीहरू बोसो खाँदैन भनेर नहालेको क्या, त्यही भएर
ठिकै छ, शिखरलाई दिनु नि हुँदैन बोसो। बोसो खानु अचार हाल्ने हो नहाल्ने?
भर्मास मात्र पिरो होला कस्तो त
यो चाहिँ भटमास गाइस साँधेको, पिरो छैन, मैले पिरो बनाएको छैन, फुच्ची छ खानुपर्छ भनेर चाहिँ मैले पिरो बनाएको छैन क्या। शिखर खाने भटमास नहाल्ने, मुला अचार
खाँदैनौ।
खाँदैन म।
ऊ निस्तै हो, केही पनि खाँदैन, कि दाल कि मासु, कि दाल कि मासु है गाइस। उसलाई चाहिँ अन्डा भात नै हुन्छ है।
अन्डा भात।
अहिले चाहिँ दामी स्वाद आयो मुला कुटेको, मुला कुटेर तेलमा झान्नुपर्छ गाइस, यस्तो दामी हुन्छ नि आम्मामा।
यो त बबाल।
मेरो चाहिँ हल्का टाउको पनि दुखिरहेछ गर्मीमा, आज दिनभरि काम गरेको, झारू खालेको। अब के गर्ने, हामी त माली काम गर्ने मान्छे।
बोसो त दामी हुन्छ नि, बङ्गुरको भनेको बोसै मिठो लाग्छ।
अहिले मिठो आयो सबैजना।
बबाल मिठो छ है। घाम पनि यति चर्को कि आम घोप्टेर त यार घाँसै उखाल्न नसक्ने। अनि
3 दिन भइहाल्छ पानी पऱ्यो होइन, शनिबार आइतबार सोमबार होइन, 3 दिन भयो अहिले। अस्ति शनिबार
आज पानी पर्ला जस्तो भएको थियो, परेन, गयो।
अलिअलि परेर आयो अनि धुप गयो
पर्ला जस्तो भएको थियो।
च्याट्याङ आएर।
आज चाहिँ मेरो बुढीलाई फेरि बाह्र खाने भनेर बाह्र पसल खोज्न गएको गाइज, हाँडी गाउँतिर छ भनेर फेसबुकमा देखेर बाह्र के अरे हाँडी गाउँ सबै घुमे तिनचोटि। बिचरा उसको इच्छा पुरा हुन सकेन, उसलाई खान मन लागिरहेको छ अरे धेरै। बुढीको इच्छा पुरा गर्दैौँ भनेर कुदेको गाइज, बाबा रात पऱ्यो तर पसल भेटेन, कुन पसल हो थाहा भएन।
छैन भने बाहिरै राखेको थियो कि रोडमा।
छैन त। अनि त्यत्रो सबै हाँडी गाउँ पानी पोखरी सबै विशाल नगरसम्म गयो, उता भने तल धन्वन्तरीसम्म पुग्यो।
हो।
म खोजेर ल्याउँछु
होइन, तर नेवारी डिस त्यो के भन्छ एमरी र त्यो एकदम मिठो लाग्छ मलाई चाहिँ।
यहाँबाट।
त्यो चक्कुवाला चाहिँ होइन, खुवाला।
खुवावाला चाहिँ मिठो हुन्छ, चक्कुवाला काम छैन, भेट्छ बनाउनु।
चक्कु तर चक्लेट जस्तो देखाएको, तर चक्लेट होइन त्यो, टेस्ट नै आएको।
हामीले बङ्गुरको मासु ल्याउँछ, फेरि बोस ल्याउँदैन, त्यही भएर
बसो मलाई खानु मन लाग्दैन कि आज फेरि।
खान ग्यास्ट्रिक भइहाल्छ त्यो पनि, त्यही भएर गाह्रो। फलमासु मात्रै।
मुलाको अचार दामी भएको छ।
हाम्रो आमा छोरी चाहिँ दाल नखाने, मासु भएको बेला चाहिँ मासु भात मात्रै खाने हो।
हेलो दाल खान्छ रे,
खाना त खान्छ कि मासु हुने बेलामा खान्छ त,
के खाँदैन त?
खोइ त अनि तिमीले दाल हालेको छ र?
तपाईँले हालेको भए पो, म तपाईँ सोधेकै छैन।
मैले मम्मीले भनौँ न, मासुको झोल छ त तिमीलाई त, किन ल्याउने?
बिहानको दाल साँच्चै मिठो थियो, कडा थियो, भनेको छ कपाल चाहिँ।
मिठो थियो है बिहान पनि।
जहिले मिठो हुन्छ।
तिमी त आज स्कुलमा पनि मासु भात होइन त? मामामा
बिहान चाहिँ दाल भात, स्कुलमा चाहिँ मासु भात।
आम्मा
तर दाल भात चाहिँ धेरै खायो
है, मासु भात चाहिँ साथीले बाँड्यो हो।
होइन,
खाऊ चिसो पनि
अड्क्यो यार,
बिस्तारै आँट गरेका
खाना अड्क्यो कि।
त्यहाँ त्यस्तै हुन्छ, ग्यास हुन्छ। यिनीहरूलाई भाँडो मासु हालेर बुढीलाई भाँडो मासु हालेको, मलाई त हाल्नै बिर्सेछ क्या।
खाना होइन,
बिर्सेछ के बिर्सेछ।
अघि हालेको जस्तो देखाएको थियो त।
नखाने मान्छेले किन अलिअलि एउटा दुइटा हड्डी पनि ल्यायो, हड्डी हेरेर
हड्डीहरू खाऊ, हड्डी अलिक उ वाला छ, चामडो वाला।
छाना त छाना चाहिँ हड्डी
मलाई चाहिँ एउटा भेट्यो हो।
अनि त मैले
म त एउटा नि पराएन, मलाई त।
बङ्गुरको मासुमा एउटा दुइटा बोस चाहिँ खानै पर्छ, त्यो धन्य छ।
म त अहिले आफ्नो एउटा नि पराएन।
अनि त्यो खाँदैन, त्यो पोसौँ खानु एउटा।
खाऊ।
ए कोरिया जस्तो बनाएको जस्तो हुन्छ।
तिमीहरू त फेरि चिल्लो नखाँदै त झन् चिल्लो हुन्छ, बोसो खायो भने त।
मलाई चिल्लो त्यति खानु मन लाग्दैन क्या।
कहिले लाइट धेरै
म मासु चाहियो भने मासु चाहिँ खाइदिन्छु, त्यो मासुको रस खाँदिनँ म।
त्यो बङ्गुरको धेरै हाल्न लाउँदैन कि हामी प्रायः जसो फलमासु मात्रै ल्याउँछ,
ओ खस्यो।
त्यही भएर।
म मासु जुनसुकैको मासु खायो भने मासुको झोल चाहिँ खाँदिनँ, फेरि दालसँगै भात खान्छु, मासु चाहिँ म खाइदिन्छु।
एउटा कुरा भन्न लागि बिर्सियो।
किन बिर्स्यो त?
के
होमवर्क सक्यो त?
अँ
भोलि स्कुलबाट फोन त आउँदैन होला नि।
आउँदैन
के बुझ्यो तिमीले?
कुरा भन्न लाग्थेँ, त्यो चाहिँ बिर्स्यो भने।
भात हाल्नु के गर्ला? भात हाल्नु पुग्छ? के हाल्ने?
भयो, म त झोल हाल्नु,
कराले तिमीलाई?
खाना थोरै हाल, थोरै हाल।
सिकारले के भने? सिकारलाई के भने?
झोल।
त्यो सबै मुछेर खुवाउनु पहिला, तिमीहरू बढी हुन्छ फेरि।
बङ्गुरको मासु पनि यस्तो आकाशीय छ कि है, अब 50 रुपियाँ बढ्यो भने 800 पुग्यो मलाई, 800 रुपियाँ केजी।
कति थप अझ त्यसो भए मलाई अहिले बढी हुन्छ तिम्रो।
बङ्गुर बङ्गुर भन्दैन यार, बङ्गुर त आमामामा
के बङ्गुर हो।
खतरा महँगो रहेछ नि।
पहिला पहिला मैले अगाडि मासु खान्थेँ, अहिले त यस्तो लास्ट।
किन अहिले पछाडि, अहिले पछाडि
भयो पुग्यो।
त्यो सबै जापान
जापान
जापानमा जाने
खै जापानै
जापानिजले जस्तो उसिन्ने खाने, चाइनिजले जस्तो तेल नहाल्ने, लेमन ग्रास हालिदिने, स्वाट पकाउने अनि सोर्लाप सोर्लाप तान्ने।
होइन, यत्तिकै कस्तो पानीले त पानीमा हाल्छ, कोही कोहीले पकाउँछ।
सबै किनेर खानु भयो,
पानीमा त भने
सबै किनेर खानु
मैले सलाद भएर एकचोटि पनि खाएन।
सबै त बाँदर
हालिदिउँ ल, फेरि हालिदिउँ।
पर्दैन, ठिक्क हुन्छ उसलाई।
त्यही त नि, खाँदैन कि फेरि बढी भएको फेरि
किन त पछाडि ढल्यो फेरि? सिधा बसेर खाऊ,
आउँदै आएपछि कता कता ढल्यो।
बुढीले घच्यार्छ नि त कहाँ, बुढीले घच्यारे त छोरोलाई।
मैले एउटा शब्द त बोलेको छैन।
कस्तो एउटा साथी बोलेन, दुइटै बोलान बोल, कति बोल पुग्ने
म पछाडि जाने बेला एउटा शब्द बोलेको छैन कि म त खानु मन लाग्छ ल। तितो
मुलो पनि त्यति हुन्छ।
हुन्छ त, यता यता साइडमा त्यसमा ननिकालेपछि त्यो म त खाँदैन।
साह्रै यो मलाई त तिमीलाई पुग्यो।
मेरो मस्त
म पुगेन।
भन्नु
आमामा बाउले भन्नु पर्छ खान्छ त यो छोरोले, हेर्नु त।
पुग्छ।
भयो।
बाउले भन्दा धेरै खान्छ छोराले, आमाले पनि खान्छ, काकाले खान्छ, काकाले खान्छ,
सब सन्तान
सन्तानले सबैले थपी थपी खान्छ हो धेरै धेरै।
खानालाई त ऊ गऱ्यो होला यार, सरी काम गरेको होइन गाइज।
खानुलाई काम गरेर भने अलिक बढी बेसी खान्छ भन्न खोजेको।
यति नै बेसी मान्छेलाई के अरे एक कुकर खाइदिन्छ अनि यार हामीले त के खायो
सरी ड्याउ आएको कि
नखाइकन यो के भइरहेको यो त
ड्याउ आएको भने क्या
ढेवा आयो भन्दामा के बाङ्गोटे हुन्छ त?
यस्तो।
प्रेसरको जस्तो के भएको थियो? गुहाम गुहाम खाउ न,
बुझ्छु बुझ्छु।
भित्रै जा बस
अहिले त धेरै पो खान सक्छ नि त, चिल्लो त हामीले पच्छ नि त,
बस्छ।
हाम्रो त पच्छ हौ चिल्लो त, किनभने अलिक गाह्रो गाह्रै हुन्छ।
हामी चिल्लो खाने बानी छैन नि त, त्यही भएर क्या होइन।
मलाई चिल्लो पिरो जे पनि खाइदिन्छ।
गर्मी त पसिना त
चिसो त म चिसो त थ्याक्रक्कै खाइदिन्छु
हामीलाई छैन त पछि
ल्यात्तै बस्यो जिउ त बिचरा।
झ्वाप्प।
गर्मी गाई फ्यान नचलाएको। आहा म चाहिँ पानी खान्छु,
फ्यान्टै छ होइन?
फेन्डा नखाने। त्यो फेन्डा खायो भने त भात नजाने रहेछ, फेन्डा खायो भने भात नजाने रहेछ।
किन?
ग्यासले लरक्क पारेर बनाउनु रहेछ माथि।
खै हामीलाई त त्यस्तो हुँदै हुँदैन।
हो
हामीलाई
अड्किँदो रहेछ के।
खान्छ नखाएको ल।
अब भात त छोराले पनि खायो त आज त हो, खडक खायो त हो। ल ठिक छ ठिक छ, यति खाएपछि पुक्लुक्क सुत्ने, मोबाइल नहेर्ने।
अघि नै सुतिसकेको थियो, मम्मीले उठाएर मात्रै
बिचरा मोबाइल हेर्न नपाएर सुतेको होला नि।
हो भोला निन्द्रा लागेको
हो, निन्द्रा त लागेर सुत्छ नि, नलागेर त सुत्दै सुत्दैन। तैपनि अब
उठाइरहनु भएको थियो,
यस्तै हो, मोबाइल धेरै हेर्नु हुँदैन भन्यो भने झन् मोबाइलै हेर्न खोज्छ अहिलेको केटाहरू।
लडिहाल्यो।
हुन त के अब बाबुआमा चाहिँ मोबाइल हेर्ने, छोरा चाहिँ मोबाइल नहेर्ने त हुँदै हुँदैन, त्यही भएर पनि बिग्रिया हो।
सरी
तैपनि हल्का कम चाहिँ गर्ने प्राइसमा छौँ, धेरै पछि अब होइन, अलि पढाइ बढी भएपछि, पढाइ ऊ भएपछि चाहिँ अनि
मैले मात्रै बढी खाइदिएँ भए त।
हेलो।
उसको पढाइ सकेपछि मात्रै हो कि मोबाइल धेरै चलाउनु दिने भनेर। उसलाई जरुरत छ, मोबाइल जरुरत छ, अब पढाइमा पनि चाहिन्छ भन्यो भने त्यो कुरा बेग्लै कुरा भयो। अहिले त मोबाइलको जरुरत छैन, यहाँ मोबाइल हेऱ्यो, स्कुलमा होमवर्कै लेख्दैन, अनि फोन आएको आएको गर्छ। अब फोन आएर के हेर्ने, के भयो पुगेपछि के बाङ्गो भएको त सिधा स्ट्रेट बस्ने यहाँ, साइलेन्ट अफ साइलेन्ट।
यस्तो
मेरो कुरो खान्छ उसले।
कुटाइ खाने मात्रै हो, म चाहिँ पिट्दैन गाइस, के हाने मैले पिटेँ भने यहाँ भात पाउँदैन घरमा, त्यही भएर मैले सन्यास लिएको। अहिले सबै चिजमा म सन्यास लिएर आइसकेँ।
एउटा चिज हराएपछि उठ्यो मेरो नाम
भोलि पर्सि बाबा बन्नेसम्म हुन्छ। एउटा चिज हरायो कि छोराकै नाम आउँछ, हो सत्य कुरा हो, हेर्दैन है मम्मीलाई, अनि म थर्काएको थर्काइ गर्छ। बेमानी त तँ पनि कडा छ नि त मेरो छोरा त। आमामा किन हो झिमझिम भएछ, किन झिमझिम भएको छ आज? थालको लाइट गएको जस्तो छ क्यामेरामा,
होइन, उयो हालेर होस्
यो हालिदिएर हो क्या साँच्ची क्या सकेन, कत्रो जोरले चबाएर आयो। हेर्नु गाइस, बङ्गुरको मासु चबाएको आमा छोराले।
स्वाससँग चाहिँ बनाउनु मासु भने त ल हामीले चाहिँ खाइ भइसक्यौँ।
खाएर भइसक्यो है।
जुस चाहिँ कसले खान्छ?
सबैजनालाई समर अफिसियल युट्युबलाई सब्सक्राइब र सेयर गरिदिनु होला। अनि आजलाई चाहिँ यतिकै ल समाप्त गरौँ ल, बाई बाई।
यति लिन्छ।
Bye bye.